उनी अक्सर भन्ने गर्थिन्, तिम्रा आँखा कति सुन्दर छन् मृगका झैँ। म पनि मक्ख पर्थे र उनलाई त्यही मृगनयनमा सधैँ सजाएर राख्ने सपना देख्थेँ, सधैँभरि आफैसँग राख्ने, आफ्नै आँखामा, आफ्नै हृदयमा। कहिलेकाहीँ उनी ठट्टा गर्थिन्, तिम्रा ती आँखाहरू मलाई देऊ न भन्दै। म पनि ठट्टै ठट्टामा भनिदिन्थेँ, तिमी मेरो हृदय हौ नानु, हृदयले जे भन्छ त्यही आँखाले देख्छ, अनि मेरा आँखा तिम्रा भएनन् त? उनी मुसुक्क मुस्काउँथिन् र प्रेमले भरिपूर्ण हृदयहरू फेरि एकपटक अङ्गालोमा बाँधिन्थे अनि भोलिपल्ट भेट्ने बाचासहित छुटिन्थे। यही क्रम निरन्तर चल्दै थियो वर्षौंसम्म। तर एक दिन उनी निराश हुँदै मलाई भेट्न आइन्। वर्षौंदेखिको त्यो सामिप्यताले म उनको अनुहार सजिलै पढ्न सक्थेँ। त्यसैले पनि प्रेममय औपचारिकताबाट फड्को मार्दै मैले उनलाई सोधेँ, के भयो तिमीलाई? उनी बेउत्तर थिइन् मौखिक रूपमा, तर उनका आँखाहरूले सबै उत्तर दिइरहेथ्यो, मानौ उनमा कुनै ठुलै विपत्ति आइपरेको छ। उनको मुहारमा हिजो देखिएको मुस्कान र आजको रोदन दुवैको मिश्रित प्रतिफल ममा पनि देखिएको थियो। त्यसैले त सायद थाहै नपाई आँखा रसाएछन्। उनका कोमल हातहरूमा चुहिएका मेरा आँसुले सायद उनलाई झस्काएछ। त्यसैले मतिर पिलिक्क हेरिन्, एउटा डराएको बिरालोले कुनै कुनामा बसेर कसैलाई चियाए झैँ गरे। उनका ठुला ठुला आँखाहरूको बीचमा त्यो निलो नानी कम्ता सुन्दर थिएन, तर त्यही छेउबाट बगेका मोतीदानाहरू वेदनाले भरिपूर्ण थिए। 4 वर्ष लामो त्यो सम्बन्धमा नदेखिएका ती मोतीदानाहरू एकाएक मेरो हृदयमा खस्दा म कहाँ सहन सक्थेँ र? त्यसैले हृदय रोयो, किनकि उनी रोइन्। मेरा आँसुहरू आँखाबाट झर्न नदिई बीचैमा पुछेर उनी भन्दै थिइन्, कुमार, तिम्रा आँखाहरू रुनका लागि होइनन्, बरु संसारमा न्यायरूपी प्रकाश छर्न हो। तिम्रा आँखा साह्रै सुन्दर छन् कुमार, यसलाई सम्हालेर राख। आँसुहरू मोती जस्तै छन्, बग्न नदेऊ। म सोच्थेँ तिम्रो आँखाबाट यो संसार हेर्नेछु र गर्वका साथ भन्नेछु कि विश्वमा सबैभन्दा सुन्दर आँखा मेरा छन्। तर हेर न, म माथि ठुलै अन्याय भयो। ती मृगनयनी तिम्रा आँखाबाट संसार हेर्न मलाई नदिने रे। तिम्रो प्रेममय स्पर्शबाट मलाई छिट्टै नै टाढा लैजाने रे, अनि हृदयमा बाँधिएको तिम्रो अङ्गालो सधैँको लागि छुटाइदिने रे। यी हेर न यो रङ्गीन निमन्त्रणा पत्र, जसले मेरो रङ्गीन जिन्दगीलाई फिक्का बनाइदिँदैछ, रङ्गविहीन कालो त्यो औँसीको रात झैँ बनाइदिँदैछ। तिम्रो सम्झनाले त म निदाउँछु, तिम्रो स्पर्श नै मेरो लागि स्वर्ग हो, तिम्रो कल्पनाले नै त म हर दिन रङ्गीन भएर बाँचिरहेको छु। त तिमी बिना म कसरी रङ्गीन रहन सकौँला? तिमी बिना सिन्दुर पनि कालो छ, यी हेर न नपत्याए। उनी आफ्नो खल्तीबाट सिन्दुर निकाल्दै भन्दै थिइन्, कुमार, यो रातो सिन्दुर तिमी बिना रङ्गहीन छ। लाऊ यसलाई तिम्रो हातले फेरि रङ्गीन बनाइदेऊ मेरो सिउँदोमा। म तिम्रो अङ्गालोमा जिउन चाहन्छु, तिम्रो स्पर्शमा रम्न चाहन्छु, अनि तिम्रै ती मृगनयनले संसार देख्न चाहन्छु। उनी निरन्तर बोल्दै थिइन्, आँखाबाट आँसु झार्दै थिइन्। उनको त्यो रोदनपूर्ण शब्दावलीले मेरो हृदय पनि वेदनाले विस्फोट होला झैँ भइसकेको थियो। मैले सोधेँ, कहिले? उनी टक्क रोकिन् र केही छिनको मौनतापछि मुख खोलिन्, मङ्सिर 24 गते। 24 गते आउन केवल एक हप्ता थियो, अनि योभन्दा अगाडि उनले एकपटक पनि भनेकी थिएनन् कि उनको बिहे हुँदैछ। केही छिन अगाडि मात्र उनले भनेकी थिइन् कि उनीमाथि अन्याय भयो, जो मेरो मृगनयनी आँखाबाट उनलाई संसार हेर्न दिएन। त्यसैले मेरा ती आँखाहरूबाट न्यायरूपी प्रकाश छर्नु पर्यो रे। तर यहाँ अन्याय कसलाई भयो? घरमा विवाहको कुरा चल्दा चल्दै पनि एकपटक सुइको नपाउने मलाई वा अन्तिम समयमा आएर वेदनाको आँसुले निस्त्रुक्क भिज्ने उनलाई? म अलमल्ल परेको थिएँ। मेरो हृदयले केही सोचेको थिएन, केवल वेदनाको आँसुहरूले उनको त्यो स्थानलाई सफा गर्दै थियो जहाँ मेरा तिनै मृगनयनी आँखाहरूको हर क्षण पहरा हुन्थ्यो। आज वर्षौँपछि फेसबुकमा कसैले म्यासेज पठाएछ, कुमार, तिम्रा आँखाहरू कति सुन्दर छन् मृगका झैँ। मलाई त्यही उनका बाणीहरू याद आयो जुन वर्षौँ पहिला उनले भन्ने गर्थिन्। त्यसैले म मनमा नै मुस्कुराएर सोचेँ, कस फेसबुकमा आँखाको सुन्दरता देखिने भए।
मैले उनलाई केवल thank you भनेर रिप्लाई दिएँ, किनकि उनलाई आँखाभित्रको अन्धकार देखाउनु थिएन। उनलाई के थाहा आँखाको सुन्दरताले कति वेदना थपेको छ यहाँ भन्ने। बरु कुमार, तिम्रो हृदय कति स्वच्छ छ, कति शान्त छ अनि कति सुन्दर छ भन्ने कोही भइदिए कति राम्रो हुन्थ्यो होला।